सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 17 स्थित सप्तरङ्गि पार्कमा आएको छु। सप्तरङ्गि पार्कको यो प्रवेशद्वार यति ठुलो एरिया छ, प्रवेशद्वार नै यति ठुलो। यहाँ पल्लो छेउदेखि साइकल जाँदै गरेकोदेखि लिएर यो निकै पर बर्को रुखसम्म छ, निकै ठुलो एरियामा छ यो। यो परको बर्को रुखसम्म हो, निकै परसम्म, त्यो डिलसम्म हो यसको क्षेत्रफल चाहिँ, एरिया चाहिँ अगाडिको फ्रन्टको। र यो पार्क धेरै अगाडिको कन्सेप्ट हो। पञ्चायत ढलिसके पछाडि, बहुदल आइसके पछाडिको पहिलो जनप्रतिनिधि हुनुहुन्छ हाम्रो स्वर्गीय ध्यानबहादुर राई। उहाँको पालोमा यो ठाउँहरू संरक्षित गरिएको यो सप्तरङ्गि पार्क भनेर। र यसरी धेरै पटक त्यस पछाडिको धेरै समयमा यसरी धरान नगरपालिकाबाट यहाँ बजेटहरू छुट्याइएको छ। यहाँ देखिन्छ नेपाल सरकारबाट रु भनेर एलजिसिडिपीबाट रु 53,50,000, धरान नगरपालिकाबाट रु 13,49,541 रुपियाँ 69 पैसा, उपभोक्ताबाट भनेर चाहिँ उपभोक्ता कति भयो त्यो चाहिँ छैन यहाँ। र अन्य सङ्घ संस्थाबाट कति भयो भने जम्मा 66,95,541 रुपियाँ 69 पैसा यसरी आएको छ। र त्यति बेला यसरी स्थानीय सरकारबाट यहाँ लगानी भएको। डिजाइन एकदम राम्रो छ। यो प्रवेशद्वारको यो एकदम राम्रो गेटहरू निर्माण गरिएको छ। तर यसलाई मर्मत सम्भार नहुँदा यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 वासीहरूको अपनत्व नहुँदाखेरि यो खण्डहरमा परिणत भएको छ। यति राम्रो संरचना हुँदाहुँदै पनि किन यो फरक पर्यो भन्ने विषयमा तपाईँहरूलाई म भित्रबाट जानकारी दिनेछु। यहाँको पनि प्रवेश शुल्क रु 15 राखिएको छ। यसलाई 15 बनाएको छ। 15को टिकट काटेर म भित्र छिर्दैछु। यो पानीको ट्याङ्की कोरोना कालमा व्यवस्थित गरेको यो हात धुनको लागि यो एउटा संरचना छ। र यहाँनिर यता चाहिँ गार्ड हाउस छ, यो देख्नुहुन्छ यतापट्टि गार्ड हाउस। यहाँ ढलापडाहरू टन्नै छ। यो दर्शक महानुभावहरू, यो खासमा यसलाई क्यास गर्न सकिन्थ्यो, तर नीतिको कारणले गर्दाखेरि यसलाई काट्न पाइएन, यहाँ बेच्न पाइएन। यहाँ यो आफै रोपेको भन्दा पनि अधिकांश यो आफै उम्रेका बिरुवाहरू हुन्, केही रोपेको पनि छ। यो पार्कभित्रपट्टिको अवस्था छ यहाँनिर। यसरी सुकेको ठुटा छ यहाँनिर। यो सुकेको ठुटाले भनिरहेछ मलाई तुरुन्तै यहाँबाट हटाओ भनेर, तर हटाउन सकेको छैन विभिन्न नीतिको कारणले गर्दा। यहाँनिर यो चाहिँ तल जानको लागि बनाएको एउटा ट्र्याक छ। यहाँ नगरिएको नै गरिएको छ, फुलहरू रोपेको छ, बिरुवाहरू छन्, तर यसलाई मेन्टेनेन्स यहाँ पानीको अभाव अथवा थुप्रै चिजले गर्दाखेरि यहाँनिर यो जीर्ण अवस्थामा छ। जताततै सुकेको रुखहरू छन्। सुकेको रुखले यहाँको यस्तो राम्रो स्थानलाई कुरूप बनाएको छ। यो डिजाइन एकदम राम्रो छ। यहाँ यो ढुङ्गा बिछाइएको छ। यो ढुङ्गाले गर्दाखेरि एकदम नेचुरल देखिएको छ। तर यो सबै बोट बिरुवाहरू चाहिँ नेचुरल छोडिदिएको कारणले गर्दाखेरि यो आकार विकार भएको छ यो। दर्शक महानुभावहरू, यहाँको मुख्य स्तम्भ मोनुमेन्ट यहाँ देख्न सक्नुहुन्छ। यो हो यहाँ पृथ्वीनारायण शाहको यहाँ शालिगको एउटा बनाइएको छ डिजाइन यहाँनिर। यो पनि भर्खरै अलिकति चाहिँ गरिएछ यहाँ, कसले गरेको यो थोरै यहाँ देखिन्छ। यहाँ काङसोरे, ए उहाँ चाहिँ काङसोरे रहेछ, पृथ्वीमा साइन रहेछ। काङसोरे फागो वनेको तीन पुस्ते वंशावली भनेर यहाँ देख्नुहुन्छ। काङसोरे भनेको लिम्बुवानको योद्धा भनेर उहाँले भनिन्छ। यहाँनिर थुप्रै विभूतिहरूको यहाँनिर बनाइएको छ र यहाँनिर यस्तो मजाले बनाइएको छ। यहाँ माथि शहीदहरूको पनि बनाइएको छ। यहाँ मुनि आन्दोलन के अरे यो कम्युनिस्टका काङ्ग्रेसका झन्डाहरू पनि बनाइएको रहेछन् यहाँ। ल यहाँ हेर्नुहोस् है, यो पुरै खण्डहर भइसक्यो। यो स्तम्भ लड्ने स्थितिमा छ। यसलाई कसले बचाउने, कसले त्राण दिने यसलाई? यत्रो राज्यको लगानी यहाँ खेरो भइरहेछ। यो कुनै व्यक्तिको कुनै दलको होइन, यो राज्यको तपाईँ हाम्रै करबाट बनिएको यो यस्तो संरचना यसरी बेहाल बनाइएको छ। केही मान्छेले यसबाट बेनिफिट लिए होला। हाम्रो चाहिँ चलन चाहिँ दुहुना गाईलाई दुध दिइन्जेलसम्म दुहुने, बाछालाई शुद्ध नदिएर बाछाको भाग शुद्ध खाने चलन छ। त्यस पछाडि चाहिँ दुध दिन छाडेपछि चाहिँ लगेर सडकमा फालिदिने हाम्रो त्यो कल्चर पनि छ। हामीले अहिले पनि त्यो देखिरहेको छ। काठमाडौँमा त्यस्ता थुप्रै घटनाहरू छन् होइन, सबै धेरै ठाउँमा यो त्यस्तै भयो। दुध दिइन्जेलसम्म यसलाई दुहिने कोसिस गरे, दुध दिन छारो, अहिले यसलाई खण्डहरमा बनाइदिएका छन्। बडो विडम्बना छ। यसरी राम्ररी बनाइएको छ, तर मर्मत सम्भारको अभावले यो ठाउँहरू जीर्ण भएको छ है। यहाँ फाउन्टेन सानो बनाइएको छ। यहाँ यो बनाइएको छैन, बनाउने कोसिस गरिएको छ तर बनाउन सकिएन, बनिएन, सफल भएन। यहाँ मैले देखेँ अघि यहाँ ढलापाडा यति रुखहरू यहाँ लडिरहेछ। यसलाई मात्रै व्यवस्थापन गरेर हामीले क्याच गर्न सकिन्थ्यो। यहाँनिर काँचमा पुरै नाम लेखिएको छ यहाँ पनि। र अर्को भनेको यो सप्तरङ्गी पार्कको जुन कन्सेप्ट अनुसार बनेको एउटा यहाँ मोनुमेन्ट छ यहाँ। यो पनि पुरै खण्डहर भइसकेको छ। अब यसलाई यत्रो लगानी भएको छ यहाँ। यहाँ भुल भुलाइया बनाइएको छ यहाँनिर। यसरी यहाँ बनाउँदा बनाउँदै यहाँ छोडिएको छ यहाँनिर। यहाँ हेर्नुहोस् न, यो कन्सेप्ट यति राम्रो छ, यति राम्रो छ यो कन्सेप्ट होइन। ठुलो ढुङ्गालाई चाहिँ हरेक जात जाति वेशभूषा संस्कृति हरेक संस्कृति भएकाले यसरी कसैले ठेल्दैछन्, कसैले ओड लाउँदैछन्, कसै यसरी यो एकदम राम्रो कन्सेप्ट हो। यो कन्सेप्टलाई मान्नुपर्छ, तर उचित लिडरसिप नभएको कारणले गर्दाखेरि यसलाई कमाइ खानु भाँडो बनाइयो। यो मुनि चाहिँ पानी फाउन्टेन जस्तै हो यो, माथिबाट पानी झर्ने खालको यो बनाएको भनेर पहिल्यै यसरी ब्रिफिङ गरिएको थियो। यो खण्डहर छ, यो कति बेला भत्किन्छ भनेर यसको ग्यारेन्टी छैन। यहाँ सबै रडहरू देखिसकेको छ, सबै धुलो परिसकेका छन्। यो सिमेन्टेड हो यो। यसरी बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक भएको हाम्रो मुलुकमा यति डाइभर्स छौँ हामी, होइन? त्यो डाइभर्सिटीको कारणले गर्दाखेरि हामी यति सुन्दर छौँ। खासमा अमेरिकाले संसारभरिबाट यसरी डाइभर्सिटी भिसा दिएर उसले चाहिँ कलेक्सन गरिरहेछ। हाम्रो चाहिँ अलरेडी भएकोलाई चाहिँ यहाँ विभिन्नको नाममा विशेष गरी त राजनीतिकरण भएर अहिले कुनै जातीय संस्थाहरू अछुत छैन, पार्टीको भातृ सङ्गठन जस्तो बनाइएको छ। गलत राजनीतिकरण गरियो, गलत राजनीतिक उद्देश्यको कारणले गर्दाखेरि हामी गरिब भयौँ, हामीमा एकता छैन। एकता नभएपछि विदेशीले हस्तक्षेप गर्छन्, त्यही हस्तक्षेपको कारण थुप्रैहरू छन्। महाकाली बेचियो, कोशी बेचियो, टनकपुर बेचियो, साथै एमसिसीमा सन्धि गरियो नेपालको कानुनभन्दा माथि बसेर। किन भन्दा त हामीमा एकता नभएको कारणले गर्दा, राजनीतिकको कारणले गर्दा फुट आयो। त्यो फुटको फाइदा यसरी विदेशीहरूले लिँदैछन् दर्शक मानवहरू। त्यसो भएको हुनाले अब हामी एकताको सूत्रमा बाँधिनको लागि हर्क साम्पाङ अभियान एकमात्र विकल्प हो। श्रमदानबाट देशलाई चाहिँ उन्नत भविष्य छ र नेपाललाई समुन्नत बनाउन सकिन्छ भनेर त्यति बेला पनि यो कन्सेप्ट यसरी बनाइएको थियो। तर त्यति बेला कन्सेप्ट बनाइयो, कुनै कलाकारले यसरी डिजाइन गरिदिए, यसलाई चाहिँ भ्याल बनाइयो। यो एटलिस्ट यो कलाकारले दिएको कन्सेप्ट अनुसार देश अगाडि बढेको भए सायद अहिले हामी दक्षिण एसियामा निकै अगाडि नै हुन्थ्यौँ होला। तर गलत राजनीतिकरण गरेर देशलाई तहस नहस बनाए, त्यसको नमुना हो यो पार्क पनि अहिले जीर्ण हुनुमा नेतृत्वको गलत निर्णय, दूरदर्शिता नभएको कारणले गर्दाखेरि अलपत्र पारियो। यो खण्डहर यो संरचनामा तपाईँ हाम्रो जति अहिले हामी जीवित छौँ, हाम्रो पनि छ, कोही मृत भएर गइसक्नुभयो उहाँहरूको पनि छ, हामी सबैको छ, हामी सबैको यो लगानी हो यो। तर त्यो हाम्रो भनेर हामीले अपनत्व हुन दिएन, किनकि मैले ल्याएको, मेरो पार्टीले ल्याएको, मैले बनाएको भन्ने जुन वाक्यहरू, शब्दहरू प्रयोग गरिन्छ त्यसकै नतिजा हो यो। यति ठुलो छ यो, धेरै तलसम्म छ। यसको तपाईँलाई यति यहीँसम्म भनेर डुलाउन निकै हम्मे हम्मे पर्छ मलाई। यहाँ यति ठुलो एरियामा जे भए पनि त्यति बेलाको तत्कालीन यसको श्रेय चाहिँ तत्कालीन मेयर ध्यानबहादुर राईलाई जान्छ यसको, किनकि आधुनिक धरानको रूप एउटा रेखा कोर्नेमा उहाँ पर्नुहुन्छ। यति विघ्न भइसक्यो। यहाँ अहिले 50जना पनि पर्यटकहरू म देखिरहेको छैन, केही आइरहेछन्। योभन्दा अगाडिसम्मको हिसाब गर्ने भने 10जना छिरिसके भनेर भन्दै थिएँ, अहिले केही 8-10जना छिर्यो होला। यङ टिनेजरहरू आइरहेछन्। हुन पनि हेर्ने के भन्ने यहाँ त्यो पनि हो। 15 रुपियाँ टिकट लिन्छ, 15 रुपियाँ टिकट काटेर यहाँ के हेर्ने भन्ने कुरोले पनि अर्थ्याउँछ। यहाँ देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ सार्वजनिक शौचालय हो यो। पार्कभित्रको शौचालय खण्डहर भइसकेको छ, छाना भत्किएका छन्, झ्यालहरू भत्किएका छन्, ती खण्डहर भएको छ। सायद यो खण्डहर यो संरचनाले पनि मेयर हर्क साम्पाङले सम्झिराखेको होलान्, कमसेकम त्यति बेला हर्क साम्पाङको निर्वाचित भइसके पछाडि पहिलो योजनामा यो परेको थियो, सप्तरङ्गि पार्कलाई व्यवस्थित गर्ने, बहुसांस्कृतिक पार्क बनाउने भनेर, जुन अहिले बहुसांस्कृतिक पार्क यहाँ बन्न नदिए पछाडि विरोध भएपछि श्रम सस्कृति पार्क सुरु गरियो र श्रम सस्कृति पार्क पछाडि अहिले बहुसांस्कृतिक पार्क धरान 5 तल्लो देउरालीमा बन्दैछ। सायदै त्यति बेला सही निर्णय जनप्रतिनिधिहरूले गरेका थियो भने, विरोध नगरेका थियो भने यो संरचनाले पक्कै पनि यो अवस्थामा हुने थिएन। सायद यो संरचनाले मेयर हर्क साम्पाङलाई झलझल्ती सम्झिरह्यो होला। अहिले दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्क आइपुगेको छु, सिधै सप्तरङ्गि पार्कबाट। यो सप्तरङ्गि पार्कबाट श्रम सस्कृति पार्कमा आउँदाखेरि यो श्रम सस्कृति पार्क पार्किङ स्थल भनेर यहाँ एरो देखाइएछ। यहाँ देख्न सकिन्छ, यहाँनिर आज पनि थुप्रै पर्यटकहरू आउनु भएको छ, कोही आउनु हुँदैछ। यो ठाउँमा चाहिँ पार्किङ, यहाँ तलदेखि नै पार्किङ गर्न सकिन्छ। यो ठाउँमा पार्किङ बनाइएको छ। थुप्रै यहाँ यातायात व्यवसायीहरूले यहाँ एउटा रुट पाउनु भएको छ। यहाँ धरानका यातायात व्यवसायीहरूले यहाँ थुप्रै टेम्पोहरू, विशेष गरी तिन पाङ्ग्रेहरू यहाँ आउँछ। तिन पाङ्ग्रेले पार्कमा आउने पर्यटकहरूलाई सेवा दिइराख्नु भएको छ। यही दृश्य सायदै श्रम सस्कृति पार्ककै दृश्य सप्तरङ्गि पार्कमा पनि हुने थियो होला, यदि त्यो बेला विरोध नगरेको थियो भने, हर्क साम्पाङ मुर्दाबाद नभनिएको थियो भने यो दृश्य त्यहाँ पनि हुन सक्थ्यो। दर्शक महानुभाव, ठ्याक्कै यो दृश्य चाहिँ त्यहाँ हुन सक्थ्यो, यहाँ हुने थिएन। तर अहिले यो यहाँनिर आएको छ। अहिले यो फ्लोर ब्रिज र फ्लोर ब्रिजमा देख्न सकेको यो चहलपहल, यसरी श्रम सस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको यो दृश्य दर्शक महानुभाव। यता माथि त्यत्तिकै आउनुहुँदैछ, आउने जाने क्रम जारी छ। थुप्रै पर्यटकहरू यसरी आउनुहुन्छ हरेक दिन। यो तल हाम्रो welcome trust जाने बाटो यो ढलाइ गरेपछि निकै सहज भएको छ। यहाँ वृद्ध दिदी आउनुहुँदैछ, आमा तल रेलिङ पक्रिँदै। यो यसरी बनाएको थियो। ए ल हुन्छ, हजुर भइहाल्छ। यो बाटो बनाइसकेपछि निकै सहज भएको छ अहिले यहाँनिर। यो सायदै यहाँनिर श्रम सस्कृति पार्क नबनेको थियो भने यो संरचनाहरू बनिनेवाला थिएन। अहिले चाहिँ दर्शक महानुभावहरू यहाँ दबाई लगाएको छ रोजमा, त्यो भएर अहिले फाउन्टेनलाई चाहिँ अफ गरिएछ। यहाँ देख्न सक्नुहुन्छ कि ओहो, यो काट्नुपर्छ। यहाँ फुल उहाँ चाहिँ सुकेछ, सुकेको चाहिँ काटिहाल्नुपर्छ है। हो, यसरी सर्कलमा यस्तो मजाले फुल फुलेको छ। यहाँ तल मितेरे पुलमा देख्न सक्नुहुन्छ, थुप्रै फोटो खिचिराख्नु भएको छ। यहाँ किरा लागेर यहाँनिर फुलमा पुरै लगाइएको छ दबाई लगाए पछाडिको अवस्था यो हो। यस्तो मजाले
तर यो फुल्दाखेरि यत्रो हुन्छ।
त्यो चाहिँ हो रहेछ। त्यो टाइम बसेपछि क्या
यो जाग्दैन, नलगेकै राम्रो, किन भाँचिदिन्छन्। यहाँ मेतेरी पुल। अझ साँझको समय पनि अहिले पार्कभरि हुनुहुन्छ पर्यटक। यहाँ पारी चिल्ड्रेन पार्कमा देख्न सकिन्छ, यहाँ बच्चाहरू खेलिरहेछन्। सामान्य संरचना हो, तर यहाँ सामान्य संरचना यत्तिकै पिँढ पर्यटकहरू आइराख्नु भएको छ।
टन्नै लिएको छ।
अहिले म श्रम सस्कृति पार्कको प्रवेशद्वारमा आएको छु दर्शक महानुभावहरू। यहाँ देख्न सकिन्छ यो टिकट घर, यहाँ श्रम सस्कृति पार्कको प्रवेशद्वार। यतापट्टि यो एरियामा यसरी दाताहरूबाट सहयोग गरेर बनेका बेन्चहरू, गमलाहरू छन्, यति मजाले फुलेका छन्। ओहो, हेर्दै यति आनन्दित हुनुहुन्छ होला हाम्रो दाताहरू यो देखेर। यहाँ स्याङ्जाबाट शुद्ध आएको छ यहाँ। र अब यो बाटो पनि हामी बनाउँदैछौँ, यसको स्टेमहरू निकाल्दैछौँ दर्शक महानुभाव। यसलाई पनि तलैबाट चिटिक्क बनाउने योजना छ हाम्रो। अब चाँडै नै यसको हामी सायद काम सुरु गर्छौँ होला है। यहाँ हेर्छ, यो निकै अप्ठ्यारो छ यहाँ। अब भने श्रम सस्कृति पार्कको प्रवेशद्वारभित्र छ।
पर्दैन होला हौ राख्नु।
के चाहिँ दिदी टिकट पर्दैन, फालिदिनुहोस्।
हजुर।
यहाँ डस्टबिन छ कि, च्यातेर फालिदिनुहोस् है, च्यातेर।
अनि मेरो यो हात्तीलाई चाहिँ यहाँ ओसोको जङ्गलमा छोडिदिनु हो।
ओहो, टिकट काट्नु हुँदैछ?
हजुर।
ल, कहाँबाट आउनुभयो तपाईँहरू?
धरानदेखि, धरान 5।
धरान कति? धरान 5बाट। ल, हाम्रो श्रम सस्कृति पार्कमा welcome छ ल तपाईँहरूलाई।
यहाँ चाहिँ हाम्रो एकदम हतार
यहाँ त श्रम सस्कृति पार्क हो।
हर्क पार्क भन्छ हो यसलाई।
नमस्ते, हजुरको शुभ नाम के होला?
एल्जिना राई।
घर कहाँ हो?
मेरो तल
धरान,
15मा।
धरान 15। ए ल, welcome छ हाम्रो श्रम सस्कृति पार्कमा। यहाँ आएपछि चाहिँ फेरि श्रम गर्नुपर्छ, बिरुवा पानी हाल्नुपर्छ, बिरुवा गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ है। बोक्ने हो, बोक्नुपर्छ नि त। अनि श्रम संस्कृति भनेको त त्यो हो नि त, श्रम गर्नुपर्छ यहाँ त। ल,
ऊ बहिनीहरूसँग आएको नि।
यसरी
यतै छ।
कहाँ हो?
यो बाटो अब निर्माण लगभग भइसकेको छ। यहाँ क्युरिङको कामहरू गरिँदैछ, फिनिसिङको कामहरू। यति सुन्दर बनाएको छ, बन्दैछ। सायदै यो नमुना पार्क हो हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने जनताबाट बनाएर राज्यलाई ह्यान्डओभर गरिएको पहिलो पार्क हुनसक्छ यो। यहाँको लगभग छानाहरू कम्प्लिट गरेर अहिले कम्प्लिट भइसकेको छ। यहाँ बस्नुपर्ने सबै रुखहरू तयार छन् यहाँनिर। दर्शक महानुभावहरू, यो चाहिँ श्रम चौतारी। अहिले म श्रम चौतारीमा छु। यो सबै संरचना दाताहरूबाट आर्थिक सहयोगमा बनेको, रोजन राईले सबैलाई संयोजन गरेका छन् र रोजन राईकै मूर्तिकलाबाट यो निर्मित यो श्रम चौतारी यहाँ देख्न सक्नुहुनेछ। संरचनाको हिसाबले चाहिँ सप्तरङ्गि पार्कभन्दा दशौँ गुणा यहाँनिर बनिसकेको छ। तर यो बजेटबाट नभएर यो श्रम र आर्थिक सहयोगबाट बनेको हुनाले यो विशेष पार्क हो। यो मेयर हर्क साम्पाङको सपना हो। हर्क साम्पाङको सपनामा धरानको भविष्य देखिएको छ, देखिँदैछ, बन्दैछ। माथिबाट अहिले म भने मौनता क्षेत्र जाँदैछु। मौनता क्षेत्रबाट यस्तो देखिँदैछ श्रम चौतारी। यो चाहिँ दर्शक महानुभाव गोर्खा चौतारी, एसएनएस चौतारी, श्रमदान चौतारी र यो गोर्खा चौतारी, तिनवटा चौतारीहरू छन् यहाँ। सबैभन्दा पहिला एसएनएस चौतारी बनाइयो, त्यस पछाडि अहिले श्रमदान चौतारी, यसरी निर्माण सम्पन्न हुन लाग्यो भने अब गोर्खा चौतारी चाँडै नै सक्नेवाला छ। त्यसपछि श्रम संस्कृति पार्कमा बनिने संरचनाहरू यिनै हुन् र अरू सायद संरचना अब बनिँदैन, ठुला संरचनाहरू मसिना मसिना बने पनि र बाटो बनाउने काम सुरु हुँदैछ अब। र यसरी श्रम संस्कृति पार्कमा बनेका संरचनाहरू हेर्नलाई हजारौँ पर्यटकहरू आउनुहुन्छ। हजारौँ पर्यटकबाट लाखौँ रुपियाँ हामीले आम्दानी गरिसकेका छौँ। त्यसको ज्वलन्त उदाहरण 3 दिनमा 1,10,000 उठेको छ दर्शक महानुभावहरू। अहिले म भने मौनता क्षेत्रमा आइपुगेको छु दर्शक महानुभावहरू। मौनता क्षेत्रमा आउनु बित्तिकै मेरो मुहारमा चमक आउँछ। यो कारण यो मेरो सबैभन्दा बेस्ट एकदम ठाउँ हो, यो मलाई मनपर्ने ठाउँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म दिनहुँ आउने कोसिस गर्छु र आइपनि राखेको हुन्छु। यहाँ झाडु लाउँछु, पानी लाउँछु, तनावहरूलाई यहाँ अलिकति मन्थर पार्ने कोसिस गर्छु र मन्थर हुन्छ पनि। यो आफैमा प्राकृतिक सुन्दरता छ यहाँको, विशेष यो ठाउँले गर्दाखेरि मलाई त्यो सबै चिजहरू म भुल्छु, इभन पीडाहरू पनि म यहाँ भुल्ने कोसिस गर्छु। त्यसो भएको कारणले गर्दाखेरि मलाई अलिकति ऊर्जा मिल्छ। आज मैले विशेष उत्थान चाहिँ पार्कहरूको, धरानका पार्कहरूको बारेमा मैले अस्तिको एपिसोडमा पनि गरेको थिएँ। आज दोस्रो एपिसोडमा मैले धरानको पार्कमा श्रम संस्कृति पार्क र सप्तरङ्गि पार्कको फरक र समस्या समाधानहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिने कोसिस गरेको छु। र सप्तरङ्गि पार्कको मैले त्यहाँको केही दृश्यहरू तपाईँहरूलाई कैद गरेर देखाउने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ र फरकहरू छुट्याउन सक्नुहुनेछ। यसरी यो श्रम संस्कृति पार्क सायदै बनिँदैन थियो होला यदि सप्तरङ्गि पार्कमा विरोध नभएको भएदेखि र यहाँका त्यो स्रोतहरू सायद त्यो सप्तरङ्गि पार्कले लिन्थ्यो होला, त्यहाँको स्थानीयहरूले निकै फाइदा लिन सक्थ्यो होला। जस्तो यातायात व्यवसायहरू, जस्तो यहाँले श्रम संस्कृतिमा एउटा टेम्पो स्ट्यान्ड बनाएको छ, एकदम चल्तीको टेम्पो स्ट्यान्ड बनाएको छ धरानको स्ट्यान्डहरूमध्ये। यसरी यहाँका स्थानीयहरूले त्यहाँ देखिहाल्नुभयो सानातिना दोकानहरू चलाउनु भएको छ। 11वटा टहराले यहाँनिर रोजगार स्वरोजगार हुनुभएको छ, 11वटा परिवार यहाँ पालिएका छन्। त्यसै गरी निगुरे सिस्नु बेच्नेहरू पनि हुनुहुन्छ यहाँ, र रोटीहरू बनाएर बेच्नेहरू पनि हुन्छ, साधारण दालहरू उहाँहरूले पनि सानोतिनो व्यवसाय गरिराख्नु भएको छ। त्यो सायद सप्तरङ्गि पार्कले पाउँथ्यो त्यो स्थान, तर त्यो स्थानमा विरोध भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो गर्न सकिएन। तथापि हामीले हर्क साम्पाङले जहीँ पनि गर्ने नै हुन्, गरिरहेछन्। र त्यहाँ देख्यो झन्डै आधी घन्टा बस्दाखेरि 20जना मान्छे पनि त्यहाँ छिरेन, 20जना पर्यटक पनि। तर यहाँ भने अहिले आएर बुझ्दाखेरि परको काउन्टरको बाहेक एसएनएस काउन्टर र यहाँको मुख्य 1 नम्बर काउन्टरमा अहिले बुझ्दाखेरि एसएनएस काउन्टरमा केही घन्टा अगाडि बुझ्दाखेरि 7,500को बिक्री भइसकेको छ। त्यसै गरी यहाँ 1 नम्बर गेटमा बुझ्दाखेरि 10,500को बिक्री भइसकेको छ। 17,000 18,000 भइ नै गयो। र पारिपट्टि पनि 5-6 हजार पक्कै पनि गइसकेको छ, 5-6 हजार कलेक्सन गर्छ नै। त्यसो भएको हुनाले 18 छ हिसाब गर्नुहोस् होइन, 24,000 25,000को रेसियोमा आज पनि श्रम संस्कृति पार्कले आम्दानी गरेको छ। अब यही रेसियोमा हिसाब गर्नुहोस् महिनामा कति हुन्छ होला होइन, भन्नुको न्यूनतम 6 लाख रुपियाँ त हामीले बुझाइ नै रहेछ। र यही हिसाबले हिसाब गर्नुहोस् कतिसम्म हुनसक्छ भनेर होइन। 3 दिनमै 1,10,000 भएको थियो भनेपछि 30 दिनमा कति होला, यही हिसाबले क्यालकुलेट गर्नुहोस्। अनि यो हर्क साम्पाङको निर्णय सही थियो कि गलत थियो भनेर यहाँबाट नै विरोधीहरूले पनि यहाँ छुट्याउनु पर्ने अवस्था छ।
विशेष गरी अहिले 17 नम्बर वडावासीहरू एकदम दुखित हुनुहुन्छ, जो आम नागरिकहरू हुनुहुन्छ। हाम्रा जनप्रतिनिधिहरूले विरोध गरेको कारणले गर्दाखेरि हाम्रो एउटा आयको स्रोत गुम्यो, हाम्रो ठाउँ विकास हुन्थ्यो भनेर अहिले भनिराख्नुहुन्छ। तर त्यही चिज चाहिँ जनप्रतिनिधिहरूले, दलका साथीहरूले कहिले पनि त्यो कुरोलाई आत्मालोचना गर्नुभएको छैन। अझै पनि हामी सही छौँ, हर्क साम्पाङ गलत हो भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, विशेष गरी पत्रकारहरूले। अब भनौँ विकास कसरी गर्ने त, विकासको मोडल के हो त भन्ने विषय हुन्। र श्रम संस्कृति पार्कले यत्रो मुनाफा गरिरहँदाखेरि राज्यबाट लगाइएको पार्कहरूले चाहिँ किन मुनाफा गर्दैनन् भनेर त्यहाँ थुप्रै प्रश्नहरू आउँछ, प्रश्न चिन्हहरू थुप्रै छ। त्यो प्रश्न चिन्हको उत्तर दिने निकाय को हो, होइन, दिनुपर्छ कि पर्दैन, त्यो तमाम विषयहरू छन्। र यसरी यो पार्कमा यत्तिकै बिक्न पर्यटकहरू आउनुमा पूर्वाधारै हो। बिना पूर्वाधार पर्यटकहरू आउनुहुन्न। श्रम संस्कृति पार्कमा बनिएका पूर्वाधारहरू सप्तरङ्गी पार्कको भन्दा दशौँ गुणा बढी छन्। तर एरियाको हिसाबले हुने भने श्रम संस्कृति पार्कको यो क्षेत्र भनेको सप्तरङ्गी पार्कको 4 भागको 1 भाग पनि छैन। त्यति सानो क्षेत्रफल छ यो, यसको हेर्ने हो भने। तर पनि यसले आफ्नो क्षमताभन्दा बढी आम्दानी गरिरहेछ, दिइरहेछ। यसले पक्कै पनि धरानको पर्यटनलाई, धरानको आन्तरिक स्रोतलाई भरपुर यसले सहयोग गरिरहेछ, दिइरहेछ, दिनुपर्ने भन्दा बढी दिइरहेछ। यसमा हामी गर्व गर्छौँ र गर्व गर्न लायकको कामहरू भइरहेछ। राज्यले लगानी गरेका पनि जनताको हुन्, तर त्यसलाई परिचालन गर्दाखेरि आफ्नो अनुकूलता मैले, मेरो पार्टीले भनेर अहिले पनि दाबी गर्छन्। त्यसकै कारणले गर्दाखेरि जनताहरूलाई त्यसको अपनत्व नभएको कारणले गर्दाखेरि त्यो चिजहरू संरक्षण हुन सकेन। यहाँ चाहिँ किन संरक्षण भइरहेछ भन्दा त यहाँ भनेको सबैलाई आफ्नो अपनत्व छ, यो हाम्रो हो, हामीले बनाएको भन्ने। त्यो भएर यहाँ म अहिले पानी लगाइरहेको छु यहाँ, किन भन्दा त यो हामीले बनाएको हाम्रो हो भनेर यसलाई सधैँभरि आएर यहाँ म यसरी एकछिन भए पनि श्रम गर्छु र केही समय दिएको छु, दिँदैछु, दिनेवाला छु। तर दलहरूले यसरी समय नदिएको कारणले गर्दाखेरि नेताहरूले खालि आफ्नो दललाई चाहिँ समय दिए, देशलाई दिएनन्। अनि दललाई दिएको समय चाहिँ मैले देशलाई योगदान गरेछु भनेर गर्व गर्छन्। त्यसै कारणले गर्दाखेरि पार्टी धनी भयो, नेता धनी भए, तर जनता गरिबको गरिब भयो, देश गरिब किन भयो भन्दा त त्यही हो, खालि पार्टीको लागि मात्रै योगदान, देशको लागि चाहिँ योगदान छैन। त्यो कारणले गर्दाखेरि हाम्रो देश गरिब हुनुको पछाडि त्यो पनि हो। अब भने त्योबाट मुक्त हुनको लागि तपाईँ दलको पन्जाबाट निस्किनु पर्ने हुन्छ, तपाईँको दलीय सोचबाट चाहिँ उन्मुक्ति हुनु पर्यो, अनि मात्रै देशको विकास हुन्छ। प्लानिङ योजना गर्दैमा समुन्नत भइँदैन, योजना गरेर त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्यो। कार्यान्वयन भइसकेपछि मात्रै त्यसले उत्पादन दिन्छ। हाम्रो देशमा चाहिँ खालि प्लानिङ गर्ने, सप्तरङ्गी पार्कको प्लानिङ कति राम्रो छ, तर त्यहाँनिर कार्यान्वयन भएन, त्यहाँ भ्रष्टाचार भए, व्यापक भ्रष्टाचार भए, लगानी आएको लगानी 100% लगानी भएन। त्यो भएर त्यहाँ त्यो पार्क जीर्ण हुनुमा चाहिँ कारण चाहिँ त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा बन्ने अथवा देशैभरि बन्ने हरेक संरचनाहरूमा जनताको अपनत्व हुनुपर्छ। त्यो स्थानीय जनताको हो भन्ने हरेकले त्यो प्रक्रियाबाट जानुपर्छ, अन्यथा देश कहिले बन्दैन। सबैभन्दा त हाम्रो हो भन्ने जुन आम मानिसमा त्यो भावना हुँदैन तबसम्म चाहिँ त्यसको संरक्षण हुँदैन, प्रबन्धन हुँदैन, केही व्यक्तिले गरेको भरमा हुँदैन। नेपाल हर्क साम्पाङले मात्रै बनाएर पनि बनिँदैन। 753 पालिकामा हर्क साम्पाङ जन्मिनुपर्छ, अनि चाहिँ 753मा विकास हुन्छ। अदरवाइज धरान मात्रै हामीले काम विकास गरेर देश विकास हुने पक्कै होइन, सबै ठाउँमा विकास हुनुपर्छ। त्यसको लागि चाहिँ हर्कासाम्पाङ मोडल उपयुक्त छ, हर्काबाद उपयुक्त छ। त्यसमा जोडिनको लागि सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ हामी, विकासको लागि एकजुट हुनुपर्छ भन्दै आजको विशेष मेरो पार्क विशेषबाट म बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। Bye bye.